कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री कृष्ण। आज म हजुरहरूलाई अध्यात्म विषयक प्रवचन श्रवण गराउन लागिराखेकी छु। आत्मा के हो, आत्मालाई हामीले कसरी चिन्न सकिन्छ, यस विषयमा हजुरहरूलाई जानकारी दिन गइराखेकी छु। आत्मा चराचर जगतमा जसरी आकाश पूर्ण व्यापक छ, व्याप्त छ, त्यसै गरी आत्मा पनि सबैमा व्यापक छ, पूर्ण छ। त्यसैले आत्मालाई भनिएको छ आत्मा नित्य व्यय एकः शुद्ध क्षेत्रज्ञाश्रयः अविक्रिय सुदृक् हेतु व्यापको संज्ञनावृतः। आत्मालाई यसरी चिनिन्छ। आत्मा नित्य छ, अव्यय छ, शुद्ध छ, क्षेत्रज्ञ छ, आश्रय छ, अविक्रिय सुदृक हेतु, सम्पूर्ण चराचर जगतको कारण, व्यापक अनावृत आत्मालाई ढाक्न सक्ने आज तक केही पनि वस्तु छैन। त्यसैले आत्मालाई भनिएको छ थूल सूक्ष्म कारण शरीरात व्यतिरिक्त आत्मा। थूल हाम्रो शरीर थूल शरीर छ, सूक्ष्म शरीर छ, कारण शरीर छ। यी तीन शरीर भन्दा भिन्न जो छ त्यो आत्मा हो। त्यस्तै प्रकारले पञ्चकोशातीतः सन्, पाँच कोष भन्दा पनि पर हाम्रो शरीर पञ्चकोशद्वारा निर्माण गरिएको छ। पञ्चकोश के के हुन्? अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। पञ्चकोशातीत, पञ्चकोश भन्दा पनि पर जुन छ त्यही आत्मा हो। त्यसैले आत्मालाई चिनाउनको लागि अर्को पनि एउटा बताएको छ शास्त्रमा, अवस्थात्रय साक्षी। अवस्थात्रय साक्षी, तीन प्रकारका अवस्था हुन्छन् हाम्रो आध्यात्मिक शास्त्रीय वचनमा: जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था। अवस्थात्रय साक्षी, तीनै अवस्थाको साक्षी रूपमा आत्मा रहेको छ। त्यसै हुनाले आत्मा के हो त भने आत्मालाई सत, चित्त र आनन्द रूपले पनि चिनाउन सकिन्छ। भागवतको पहिले मंगलाचरणमा भनिएको छ महात्म्यमा, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आत्मरूपले रहनुभएका भगवान कृष्ण हुनुहुन्छ। आत्मा सत छ, चित छ र आनन्द छ। सत कसरी छ त भने जो तिनै कालमा रहन्छ सत्य छ। त्यसैले आत्मालाई सच्चित आनन्द स्वरूप मानिएको छ। तिनै कालमा जो रहन्छ त्यो सत्य छ, नित्य छ, त्यही आत्मा हो। त्यस्तै प्रकारले चित पनि छ आनन्द, चैतन्य स्वरूप छ। चित भन्नाले जसले सम्पूर्ण चराचर जगतलाई प्रकाशित गर्दछ, तर स्वयंलाई कसैले प्रकाशित गरिराख्नु पर्दैन। स्वयं राजते इति स्वराट। आत्मा चैतन्य स्वरूप पनि छ। त्यसैले आत्मा सत्य, चित र आनन्द, आनन्द रूप हो। आत्मामा आनन्द छ होइन, आत्मा नै आनन्द रूप छ। त्यसैले आत्मालाई आनन्द रूप पनि मानिएको छ। भनिएको छ, अस्ति भाति प्रिय रूपम नाम चेत्यंश पञ्चकम आद्यत्रयं ब्रह्म रूपम जगत रूपम तत्त्वत्रयम। अस्ति भाति प्रिय, अगाडिका तीनवटालाई ब्रह्मरूप मानिएको छ, नाम र रूपलाई जगत रूप मानिएको छ। त्यसैले अस्ति, सत, भाति, चित र प्रिय आनन्द, सत, चित, आनन्द। आत्मा सत पनि छ, चित पनि छ र आनन्द पनि छ। प्रिय, हामी सबैले प्रिय केलाई मानेका छौँ? सबभन्दा प्यारो कसलाई मानेका छौँ भने पहिला त धन प्यारो हुन्छ, हामी सबैलाई प्यारो लाग्ने धन हो। धन प्यारो हुन्छ पहिला सर्वप्रथम। तत्पश्चात आफ्नो पुत्र बिरामी भयो यदि भने अब त्यो सम्पूर्ण धन खर्च गरेर भए पनि आफ्नो पुत्रलाई बचाउन खोज्दछौँ। त्यसै हुनाले धनभन्दा अब प्यारो पुत्र भयो, धनभन्दा पनि प्यारो पुत्र भयो। पुत्रभन्दा पनि अब पुत्र धन सम्पूर्ण सर्वस्व खर्च गरेर भए पनि आफ्नो छोरालाई बचाउन खोजिन्छ। त्यसैले धनभन्दा प्यारो पुत्र भयो। जब छोरो र आफूसँगै बसेको बेलामा आफ्नो शरीरमा पनि आगोको झिल्को पर्यो, छोराको शरीरमा पनि आगोको झिल्को पर्यो भने पहिला आफ्नो शरीरको आगोको झिल्कोलाई पन्छाउन खोजिन्छ, तत्पश्चात आफ्नो छोराको आगोको झिल्को पन्छाउन खोज्छौँ। त अब प्यारो के भयो त भन्दा आफ्नो छोरो भन्दा पनि आफ्नो शरीर प्यारो भयो, यहाँबाट थाहा हुन्छ। तत्पश्चात आफ्नो शरीरभन्दा पनि प्यारो के रहेछ त बुझौँ। अब शरीरभन्दा पनि प्यारो, कुनै बेला हामीलाई आपत्ति आइलाग्यो, केही घाउचोट लाग्ने सम्भावना भयो भने आफ्नो इन्द्रिय जोगाउन खोज्दछौँ, आँखा छोप्छौँ, कान छोप्छौँ, इन्द्रिय जोगियोस् भनेर हामी आफ्नो इन्द्रिय सुरक्षा गर्न खोज्छौँ। त्यसैले आफ्नो शरीरभन्दा पनि प्यारो के रहेछ त? इन्द्रिय रहेछ। त इन्द्रियभन्दा पनि प्यारो अन्त्यमा प्राण हो। हामी अत्यन्त अशक्त अवस्थामा भयौँ भने मेरो प्राण नजाओस्, कसैले म प्राण दण्ड दिन्छु भन्यो भने बरु मेरो एउटा आँखो लैजानुहोस्, मलाई मृत्युदण्ड नदिनुहोस्, प्राण नलिनुहोस्। त्यसैले इन्द्रियभन्दा पनि प्यारो हाम्रो के छ त? प्राण छ। त प्राणभन्दा पनि प्यारो चाहिँ आत्मा छ। सबैभन्दा प्रिय अस्ति भाति प्रिय, प्रिय भनेको प्यारो भनेको आत्मा छ। यही आत्मालाई हामीले चिन्नु पर्दछ। त्यही आत्मा नै आफू हो। त्यो आत्मालाई नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। गीताजीमा भनिएको छ त्यो आत्मालाई कसैले केही गर्न सक्दैनन्। नैनम छिन्दन्ति शस्त्र, कुनै शस्त्रले त्यो आत्मालाई छिनाउन सक्दैनन्। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः, आगोले त्यो आत्मालाई डढाउन सक्दैन। त्यसैले नचैनम क्लेदयन्त्यापो, कुनै पानीले गलाउन सक्दैन, हावाले उडाउन सक्दैन। आत्मा व्यापक छ, हामी सबैको आश्रय रूप आत्मा छ, व्यापक छ। त्यही नै आत्मा अविनाशी छ, कहिले पनि नमर्ने अजर अमर छ। त्यही आत्मालाई हामीले चिन्ने कोसिस गरौँ भनेर यो आत्मा विषयक संक्षिप्त जानकारी हजुरहरूलाई मैले यस भिडियो मार्फत बताएँ भन्दै यस भिडियोबाट म आचार्य साथी गार्गी चौलागाई शाम्भवी बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री शिव।